घडी घडी शोभा थापा कहाँ छन् पनि होइन त जोइ राम्री अर्काको के भन्दै छ, घरकी जोइ पनि भुल्ली जाँदा काठौडा बन्न आउने पैसा छैन अहिलेका भने। अब आज पुसको 15 ढाक्ने रोटो खाने दिन के, ढाक्ने रोटो खाने त शोभा थापा र दिपा रोकाकी सम्झिँदो म त। तिनीभन्दा पनि बाक्ला रोटा पकाउँदैछन् आज। कस्ती छन् हेर न, भचभचानी ढाक्ने रोटा जाइ त ती दुईजना छन्। अरू त हामी तडुलो जा भयौँ यसै न लामो पट्टका। यसा छन् दुःख सुखका कुरा। काहीँ नभए यिनका मात्रै यो हुन् कि क्या एक फेरि छाड्दैन त हेर। यसै सुकै देखे त मेरा पनि आङ जे हुँदै त हजुर के अरू मेरा त जोइ छैन। त्यही भएर जोइ राम्री अर्काकी भन्दाखेरि म एउटा काहीँ केही भइजान्छ कि भन्ने आएको, एउटा पनि नहुने भयो। दुःखै छन् ती पनि। अब हामीभन्दा सबै अग्रज अग्रज कलाकार हुनुहुन्छ होइन, धेरै टाइम पनि छैन। कोहीकी छोरी हो, आमा बाबाकै छोरो खन्टे खला सन्नु लागि हामी नाच्न लाग्यो। बा आमा कहाँ गए? छोरी पनि बुढो लाज मान्ने, छोराछोरी त हेरी खा कमसेकम। म पनि छु। यस्तै बुढियाके भने आँखो माथि हेर, मलाई त झ्याउ लाग्दछ। मैले ड्रेस लगाएका बेला त ठिकै हो, नलाएका बेला त अलि तरुणीले हेर्नु पर्यो कि नै। अघि हाम्रा जोगिन्दरजीले भन्दा एउटा मुसो छोप्न लागि काजु हाल्नु पर्दछ। अहिले काजु हाल्यो भने त मुसाभन्दा अगाडि ऋषि धमाला पुग्दछ हजुर। त्यसा छन् दुःख। यो कार्यक्रम हुने ठाउँमा जोइ ल्याएपछि यस्ता दिमाग खराब हुँदैछन्। मन लागेकोसँग मजाले न हाँस्न पाइँदो न बोल्न पाइँदो। यो दुःख कि टेक बोगटी दाइलाई थाहा होला कि दुई तिनजना अरूलाई थाहा होला, यो पीडा भोगेको उनीहरूलाई थाहा हुन्छ। कलाकारको जिन्दगी खन्टा खलास उसै हुँदछ क्या। जोइ पैका होइन, बोयफ्रेन्ड पनि फोनहरू कहाँ छ भनिकन सोद्धा छन्। पहिला पहिलाका जमानामा आफ्ना श्रीमान भन्दा छे, पति परमेश्वर भन्दा छे, अहिलेका हुने बाबु भन्दा, कोही बाबा भन्दा, कोही बेबी भन्दा हजुर कोही एउटा नहुने। अस्ति त एकले मलाई के भन्थ्यो, बाबा भन्थ्यो, त्यहीको बा हुन्छ त हजुर, म जसले जन्माएको पो बा होला त। हाम्रो कला संस्कृति जो छ नि, खालि अब के अरे हामीले गीतहरू भिडियोहरू मात्रै बनाउँछौँ, त्यो हिसाबले पनि हुँदैन। कला संस्कृति भन्ने कुरा घरैबाट हामीले बा आमाबाट, बा आमा हामीले बोल्ने शब्दमा पनि कला संस्कृति जोगाउनुपर्छ। ओहो, सङ्गीता बडुवाल त आजकल राति पढेको छ त यार। आजकल त सब घबराउने कति त्यो लाटा त्यो कपाल आउने कहीँ भूत पाडेला बिचरा रे। सुमन भन्दाखेरि आज सुमन भनेको अर्थ थाहा छ? यसलाई एकान्तमा भन्नुपर्दछ, अहिले भन्दा चाहिँ खन्टा खलास हुन्छ। दुःख सुखका कुरा यसै छन्। बासे रोटो पकाइ खुवाउने त कोही छैन हजुर, आफैले धुलो मिच्नु पर्दछ आफैले। अघि कहाँ हाम्रो यहाँ कि सञ्चालिका कहाँ गइन्? ढाक्ने रोटाउँदा दही हाल्न भन्नु, दही होइन घिउ हाल्दा छन् काठमाडौँ भन्नु नि। भिनाली भिनाली होइन, बेसपाडी पिनाली गर्न हाल्ने हो त्यो। हाम्रा ठाउँ जिल्ला अनुसार पनि खानेकुराका नाउँ अलग अलग छन्। नाउला पानी र ताउला फाँडो खाएको छामी हुँ म पनि। मैले एकै गीत गाएको हुँ, त्यसपछि गीत पनि गाउन पाएको छैन। त्यसै छन् हजुर दुःख सुख। धेरैले धेरै टाइम लिँदैन भयो। अब अरू कलाकार पनि हुनुहुन्छ। सुन्दर छु भनेर घमण्ड नगर न माया, थाहा छ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्, जिन्दगी बिताउन होइन। कहाँ छौ तिमी? न फोन गर्छौ न कल गर्छौ।